सबैजनालाई नमस्कार। नयाँ नयाँ न्युज नेपालमा म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। प्यारा दर्शकवृन्द, यो भिडियो एउटा जानकारीको लागि तयार पारिएको हो र हजुरहरूले पक्कै पनि पुरा भिडियो हेरेर च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र यो भिडियोलाई लाइक कमेन्ट गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। हिजो 8 बजे पछिको समयमा, सम्भवतः 8 बजे पछिको समयमा हुनुपर्छ, मलाई केही म्यासेजहरू आए, दाइ आकाशबाट एउटा आगोको मुस्लो जस्तो झरेको देखियो पश्चिम नेपालमा, पोखरा साइडमा र पश्चिम नेपालका केही ठाउँमा, यो के होला भन्ने कुराहरू आयो। त्यस्तै चाहिँ कतिले चाहिँ फेसबुकमा स्ट्याटस राखेर यो के होला, के अचम्म देखियो यो भनेर चाहिँ अलिकति त्रसित भएको पनि देखियो। त्यो देखिसकेपछि मैले आफ्नो फेसबुकमा जानकारहरूले जानकारी दिनुहुन्छ कि भनेर एउटा स्ट्याटस राखेँ। केही समय अघि पश्चिम नेपालको आकाशमा ज्वाला जस्तो वस्तु देखिएको छ। ठुलो आवाज निकाल्दै आगोको ज्वाला जस्तै वस्तु पश्चिम दिशातर्फ गएको देख्नेहरूले बताएका छन्। अनौठो वस्तुका बारेमा आधिकारिक जानकारी प्राप्त हुन सकेका छैनन्। धेरैले उल्कापिण्ड भएको बताएका छन्। अहिले सामाजिक सञ्जालभरि आकाशमा अचम्मको वस्तु देखिएको भन्दै तस्बिरहरू सेयर गरिएको छ। त्रसित हुनु पर्दैन, जानकारहरूले थप जानकारी दिनुहोला भनेर चाहिँ मैले उक्त पोस्ट राखेँ। धेरैतिरबाट सूचना आइसकेपछि उक्त पोस्ट राखेँ। पक्कै पनि तपाईँहरूले पनि देख्नु भएको थियो भने कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस विषयमा हामीले यो भिडियोमा प्रस्तुत गर्ने कुराभन्दा थप जानकारी तपाईँसँग छ भने पक्कै पनि तपाईँले पनि त्यहाँ गएर कमेन्ट गर्नुहोला। यसरी मैले यो फेसबुक स्ट्याटस राखेँ र समाचारहरू केही नाम अलिक कम चलेका अनलाइन पोर्टलहरूमा समाचारहरू पनि आए। समाचारमा चाहिँ आज बिहिबार पश्चिम नेपालको आकाशमा ज्वाला जस्तो वस्तु देखिएको छ। प्रत्यक्षदर्शीका अनुसार ठुलो आवाज निकाल्दै आगोको ज्वाला जस्तै वस्तु पश्चिम दिशातर्फ गएको बताएका छन्। गुल्मीका एक स्थानीयका अनुसार अर्घखाँचीतर्फ ज्वाला जस्तो वस्तु आवाज निकाल्दै गएको बताइएको छ। अन्दाजी राति 8:09 जाँदा म्याग्दीको सदरमुकाम बेनीमा तथा छिमेकी जलजला गाउँपालिका क्षेत्रमा केही सेकेन्ड देखिएको र करिब 1 मिनेटपछि ठुलो आवाज आएको जलजला गाउँपालिका 8 नागीबाङका युवा रमेश रेग्मीले जानकारी दिएका छन् भनेर समाचारहरूमा छापिएको थियो र त्यहाँ फोटो प्रष्टै राखिएको थियो। अनौठो वस्तुका बारेमा आधिकारिक जानकारी प्राप्त भएको छैन, जानकारी हुनेले जानकारी गराउनु होला भनेर राखिएको। केही समयपछि चाहिँ नेपाल एस्ट्रोनोमिकल सोसाइटीले प्रेस विज्ञप्ति पनि निकालिएको पाइयो। बिहिबार बेलुका नेपालको पश्चिमी भेगबाट आकाशमा देखिएको चम्किलो अनौठो वस्तु उल्कापिण्ड हुन सक्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले जनाएको छ। ज्वाला जस्तो अनौठो वस्तु पश्चिमतर्फ गएको देखेपछि उक्त तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसैबीच बिहिबार अबेर नासोले विज्ञप्ति जारी गरी गण्डकी प्रदेशमा खसेको हुन सक्ने भएकाले आफ्नो वरपर केही खसेको जानकारी भए जानकारी समेत गराउन आग्रह गरेको देखिएको छ। यसअघि नासाले पनि मार्च 26मा 4वटा उल्कापिण्ड पृथ्वी नजिक हुँदै खस्ने प्रक्षेपण गरेको थियो। नासाले उक्त उल्कापिण्डको 2020 F4V, 2020 FP 2012 XA133 र 2020 FV3 नामाकरण गरेको थियो। तर यी उल्कापिण्डहरू पृथ्वीको नजिक भएर खसे पनि पृथ्वीमा भने नखस्ने जनाएको थियो। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोको प्रेस विज्ञप्तिमा लेखिएको थियो, आज साँझ करिब 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज नै सुनिएको भन्ने सूचना हाम्रो फेसबुक पेज मार्फत प्राप्त भएको र प्राप्त सूचनाको आधारमा प्रारम्भिक अनुमान स्वरूप उक्त वस्तु उल्कापिण्ड हुन सक्ने आधार रहेको कुरा जानकारी गराउन चाहन्छौँ। नेपालका विभिन्न स्थानबाट प्राप्त जानकारीलाई मनन गर्दा उक्त उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने अनुमान गरिन्छ। थप अनुसन्धानको लागि गण्डकी प्रदेशकाले आफ्नो वरपर केही घटना भए नभएको हामीलाई जानकारी दिनुहोला। उक्त वस्तु उल्कापिण्ड भए जहाँ खसेको हो त्यहाँ क्षति हुन्छ नै। सधैँ धेरैजनाले आवाज सुनेको विवरण हामीलाई पठाउनु भएकाले सबैभन्दा ठुलो आवाज सुनिएको ठाउँतिर नै खसेको हुने हुनाले जानकारीको लागि अनुरोध गर्दछौँ भनेर उक्त विज्ञप्तिमा लेखिएको थियो। यद्यपि अहिलेसम्म चाहिँ त्यो घटना नभएको र पश्चिमतिरबाट त्यो सूचना पनि प्राप्त भएको छैन। लाग्छ यो पृथ्वी बाहिरै खसेको आवाज थियो होला। यदि तपाईँ बीच अन्य सूचनाहरू थप जानकारी छन् भने प्लिज तपाईँहरूले चाहिँ कमेन्टमा जाहेर गर्न सक्नुहुन्छ र यस विषयमा तपाईँलाई थप जानकारी छ भने सर्वसाधारणलाई प्रकाश पनि पार्न सक्नुहुन्छ। मैले त्यो स्ट्याटस मेरो फेसबुकमा राखिसकेपछि एउटा जानकारी धेरै साथीहरूले मलाई पनि दिनुभयो र अन्य व्यक्तिहरूलाई पनि दिनुभयो कि धेरैको यस्तो जानकारी आयो भनेर मैले त्यो कमेन्टमा पिन गरेर पनि राखेको थिएँ। केही समय अघि आकाशमा देखिएको आगोको मुस्लो उल्का पिण्ड हो, जुन नासाले आज पृथ्वीमा देखा पर्ने 23 मार्च अर्थात् 3 दिन अघि प्रक्षेपण गरेको थियो, जसको नाम वैज्ञानिकहरूले अहिले मैले भने अनुसारकै रहेको थियो र 390 मिटर अर्थात् 1280 फिट चौडा थियो। यसको स्पिड एक घण्टामा 53,000 मिटर पार गर्ने क्षमताको थियो। आतंकित बन्नुपर्ने केही छैन। सायद 5 नम्बर प्रदेश र गण्डक क्षेत्रका सबै स्थानबाट देखिएको हुनुपर्छ। यस क्षेत्रका मानिसहरूले निकै धेरै वर्षपछि यति नजिकबाट यसलाई हेर्ने मौका पाएका छन्। अर्घाखाँची, गुल्मी, पाल्पाकाले यतै सकियो जस्तो मान्नुभयो। बागलुङ पर्वत र म्याग्दीकाले कुनै ठाउँमा खसेको झैँ मान्नुभयो। रूपन्देही, कपिलवस्तु र दाङसम्मले पनि उस्तै मान्नुभयो भनेर मलाई कमेन्ट दिने साथीहरूलाई पनि मुरी मुरी धन्यवाद, तपाईँहरूले जानकारी गराउनु भयो यस विषयमा। तर नेपालका ठुला मिडियाहरू र कुनै अरू वैज्ञानिकहरू र चाहिँ अन्य सङ्घ संस्थाबाट जो चाहिँ यस सम्बन्धमा चाहिँ जानकारी राख्नुहुन्छ र जानकार हुनुहुन्छ, त्यहाँबाट अहिलेसम्म मेरो जानकारी अनुसार केही पनि चाहिँ यकिन तथ्यहरू बाहिर आएको छैन, अथवा भनौँ ठुला मिडियाहरूले पनि यस विषयमा चाहिँ जानकारी गराएका छैनन्। आखिर किन हो मैले पनि बुझ्न सकेको छैन र तपाईँहरूले पनि त्रसित हुनुपर्ने आवश्यकता छैन र उल्का पिण्ड भएको चाहिँ जानकारी गराएका छन् र नासाले पृथ्वीमा त्यसले कुनै पनि क्षति नपुर्याउने पनि जानकारी दिएको थियो। हजुरहरू आफ्नो ठाउँमा ढुक्क भएर बस्न सक्नुहुन्छ। यो खबरहरू सम्प्रेषण गरिरहँदा म तपाईँहरूलाई अर्को खबर पनि सम्प्रेषण गर्छु। चीन र युरोपपछि कोरोना भाइरसको इपिसेन्टर बनेको अमेरिकामा विश्वकै सबैभन्दा बढी संक्रमित फेला परेका छन्। अमेरिकाको जोन हकिन्स युनिभर्सिटीका अनुसार हालसम्म अमेरिकामा 83,500 मानिसमा कोरोनाको लक्षण भेटिएको छ। 5,52,000 मानिसमा गरिएको परीक्षणमा यति धेरै संक्रमित भेटिएका हुन्। यो संख्या कोरोनाको उद्गम स्थल चीनको भन्दा 1,718ले बढिरहेको छ। यद्यपि ज्यान गुमाउनेको संख्या भने अमेरिकामा चीनको भन्दा कम छ। यहाँ हालसम्म 1,200 मानिसको कोरोनाका कारण ज्यान गएको बताइएको छ। कोरोनाबाट सबैभन्दा धेरै इटालीमा 8,219 मानिसको ज्यान गएको छ। यहाँका कुल संक्रमितको संख्या भने 80,589 छ। कोरोना प्रकोप नियन्त्रण उन्मुख देखिएको चीनमा 3,219को ज्यान गइसकेको छ। चीनको हुबेई प्रान्तको वुहान सहरमा गत डिसेम्बरको अन्तिम साताबाट देखा परेको कोरोनाबाट हालसम्म 24,000 मानिसको ज्यान गइसकेको छ भने 197 देशका 5,31,000 मानिस संक्रमित रहेका छन्। ट्रम्पले के भनेका छन् त अमेरिकामा त्यो संक्रमण देखिसकेपछि? बीबीसीका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अबको केही समयमा नै अमेरिकामा नियमित काम सुरु हुने बताएका थिए, तर त्यसको केही समयमा नै अमेरिका भाइरसबाट सबैभन्दा प्रभावित मुलुक बनेको छ। बिहिबार यो तथ्याङ्क बारे बोल्दै ट्रम्पले मुलुकमा उल्लेख्य मात्रामा भइरहेको कोरोना भाइरस परीक्षणको कारण धेरै संक्रमित फेला परेको बताए। अहिलेसम्म अमेरिकाको 50वटै राज्यमा भाइरल संक्रमण फेला परेको छ। अमेरिकी उपराष्ट्रपति माइक पेन्सले अहिलेसम्म 5,52,000 मानिसमा भाइरस संक्रमण भए नभएको परीक्षण गरिएको बताएका छन्। राष्ट्रपति ट्रम्पले चीनले सार्वजनिक गरेको तथ्याङ्कमा पनि आशंका व्यक्त गरेका छन्। उनले सञ्चारकर्मीहरूलाई भनेका छन्, तपाईहरूलाई चीनमा कति बिरामी छन् भन्ने थाहा छैन। ट्रम्पले भाइरस रोक्न थप कडाइका कदम चाल्ने कुरालाई भने अस्वीकार गरेका छन्। उनले अब छिट्टै नै अमेरिकीहरू आफ्नो काममा फर्किने दावी गरेका छन्। ट्रम्पको यो भनाइप्रति हजुरको व्याख्या, विश्लेषण र कमेन्ट के छ कृपया जाहेर गर्नुहोला। दुईवटा खबरहरू आजको यो भिडियोमा मैले तपाईँहरू बीच प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अन्तिममा एउटा जानकारी दिन्छु। हामीले निर्माण गरेको, मैले शब्द सङ्गीत कोरेको अनि अभिनय गरेको, साथै नेपाल आइडलमा निकै नै चर्चा कमाएकी बहिनी रचना रिमालले गाउनुभएको फोटो फिल्ममा गीत युट्युबमा आइसकेको छ र युट्युब ट्रेन्डिङको माथिल्लो स्थानमा उक्लिँदै गरेको अवस्था रहेको छ। हजुरहरूले साथ दिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कमेन्ट्समा पिन गरेर लिङ्क राख्छौँ र डिस्क्रिप्सनमा पनि लिङ्क राख्छौँ। हेर्नु भएको छैन भने हेर्नुहोला, हेरेका साथीहरूले पनि एकपटक सेयर गर्नुहोला। हस्, कोरोनाबाट सुरक्षित रहनका लागि आज चौथो दिनमा पनि तपाईँ घरमै रहनुहोला, घरमै बस्नुहोला र आफ्नो परिवारको केयर गर्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। बिदा माग्छौँ, नमस्कार।
प्यारा दर्शकवृन्द, यो भिडियोलाई अवश्य लाइक गर्नुहोला, पूरा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र करोडौं नेपाली माझ पुर्याउनका लागि सबैले सेयर गर्नुहोला। हामीलाई हौसला दिनका लागि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। प्यारा दर्शकवृन्द, यो भिडियोलाई अवश्य लाइक गर्नुहोला, पूरा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र करोडौं नेपाली माझ पुर्याउनका लागि सबैले सेयर गर्नुहोला।
हामीलाई हौसला दिनका लागि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।